बेला यस्तै हो, खेतीपातीतिर लाग्छ।
अब यस्तै हो नि, अब खेतीपातीतिर मान्छे लाग्छ होइन। अब गाउँघरमा त्यस्तै त हो नि। अब पानी पर्न थालेपछि अब बर्खामा अब सबैजना आफ्नो आफ्नो खेतीपातीमा लाग्छ। अब कोही देश विदेश जानेहरू हुन्छ होइन।
अहिले यो welcome टावरमा टहरामा तपाईँहरूको यो सबैभन्दा धेरै के बिक्छ दिदी यहाँनिर यो 11वटै दोकानभित्र?
11वटा दोकानमा त खै यसो हेर्दाखेरि त अहिले त प्रायः गरेर सेकुवै बिकेको देख्छु हौ म त।
सेकुवै है?
अँ,
अनि सेकुवा प्लस के खानुहुन्छ त?
सेकुवाको प्लस त अब के छ ऊ टुबक स्टिम अहो, अनि त्यहाँदेखि अर्को के भन्छ अरे गोर्खा स्ट्रङ, त्यस्तो पो जान्छ त।
ओ ओहो, माधव
अनि हल्का फुल्का, अनि त्यहाँदेखि चाहिँ अनि तोङ्बा, अनि त्यसमा नेक्स्ट टाइममा चाहिँ अब त्यो चटपटे सटपटे त्यही हो। अब कोही शाकाहारी आयो भने मोमो सोमो त्यही हो।
यो यहाँनिर जति पनि भएको आइटम नानी योभन्दा बढी नै एभाइलेबल चाहिँ एभ्रिडे।
यो ओहो है, कस्तो राम्रो पो रहेछ त हेर्नु त।
ल हजुरले एकदमै मजाले, हजुर मजाले यो अहिले मात्र होइन नानी, एभ्रिडे जहिलेदेखि।
आमामा, एभ्री डे जय दिने नै छु। के के पाउँछ र आज हुरी बतासले के भयो है, अहिले पानी आएको अवस्थामा कस्तो छ त उहाँहरूको अवस्था भनेर म बुझ्नको लागि यहाँलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो आदरणीय दर्शकवृन्द, यति बेला यो ओसोको छिर्ने गेट हो, यो ओसो भन्थे पहिला, र अहिले चाहिँ श्रम संस्कृति पार्क। यहाँबाट चाहिँ ठ्याक्कै एउटा गेट छ, यहाँबाट उँभो छिर्यो भने एचडिबी रोज गार्डन, यहाँ एकजना दिदी बहिनी छिर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ टिकट घर छ। र सिधा यो उँभो गयो भने श्रम संस्कृति पार्क र यतापट्टि गयो भने शौचालय छ। यो रातो घरमा चाहिँ पुरुष लेफ्ट साइड र राइट साइड चाहिँ महिला छ। र योदेखि तलतिर गयो भने ठ्याक्कै यहाँ म यहाँलाई लिएर जाँदैछु। यो तलतिर चाहिँ welcome tower टहरा छ र यो टहरामा चाहिँ विभिन्न किसिमको खाजा नास्ताहरू चाहिँ पाइन्छ। जस्तो कि यो टहरामा चाहिँ आज फेरि पनि म चाहिँ यहाँहरूलाई यो टहराको विषयमा थोरै छोटो जानकारी दिने नै छु। के के पाउँछ र आज हुरी बतासले के भयो है, अहिले पानी आएको अवस्थामा कस्तो छ त उहाँहरूको अवस्था भनेर म बुझ्नको लागि यहाँलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो बाजे चाहिँ नाच्दै हुनुहुन्छ। यति बेला चाहिँ यो welcome टहरा है, यहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी नमस्ते, सेवारो, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, सेवारो सन्चै नानी।
अनि आज किन बाहिर ठक्क एक्लै बसिराख्नु भएको छ?
नाइ बाबु हेर यहाँ एकदम विशेष गर्मी हेर, नेपालमा एकदम दिन प्रतिदिन गर्मीको ताप बढ्दैछ बाबु, भित्र बस्ने के भन्छ उयो छैन है, त्यही भएर
हजुर, अनि पानी परे पनि तपाईँलाई गर्मी लागिरहेछ?
हेर शीतलले गर्दाखेरि नानी अहिले यो शीतलले महलले गर्दा सबैको टेबलमा हेरिहाल्नुभयो, जे सबैको टेबलमा आस लाग्दो खाइराख्नु भएको छ, खुसी लाग्छ बाबु। यो पनि एउटा मेयर साहबको उयो है then हो नानी, एकदम खुसी लाग्छ उहाँहरूको।
हजुर, तपाईँको चाहिँ छैन?
हजुर छ छ छ छ एकदम नानी, मेरो त एकदमै हाइएस्टमा छ बाबु छ।
तपाईँकोमा चाहिँ ए भइहाल्यो त। ओ ल भयो,
आजको टुडे चाहिँ I'm too so much happy छु। छ नानीको पनि छ, बहिनीको पनि छ, एकदम ह्याप्पी बाबु, ह्याप्पी, किनभने सबैको दुवा लाग्छ, सबैको आशीर्वाद लाग्छ, सबैको माया छ नानी।
ह्याप्पी हुनुहुन्छ? ह्याप्पी हुनुहुन्छ? अनि तपाईँको यो नाङ्लो सेट भन्दै हुनुहुन्थ्यो नि अस्ति, आज त मलाई हजुर गइरहेको छ।
मेरो नाङ्गो सेट प्रायः जान्छ त नानी, गइरहेको छ त बाबु, जान्छ। म मान्छे हेरेर मैले आज एउटा मात्र नानी, एउटा मात्रै, किनभने स्कुल लाग्यो त्यति खासै मान्छेहरू त्यति साह्रो अहिले आउनुहुन्न।
आज चाहिँ कतिवटा बेच्नुभयो नाङ्लो सेट? एउटा? अनि थकाली ढेँडो चाहिँ
थकाल ढिँडो पनि परेको खण्डमा कोही इच्छुक व्यक्ति आउनुहुन्छ भने तयारी छु।
मलाई त कतिमा पो खुवाउने भन्दै हुनुहुन्थ्यो,
हजुरलाई त म फ्रीमा टेस्ट गराउँछु,
फ्रीमा पो आज त, अस्ति त हो र?
फ्रीमा टेस्ट गराउँछु, फ्रीमा, ल फ्रीमा बाबु, किनभने म हाम्रो मिडियावर्गले यति धेरै प्रचार प्रसार गरेर हाम्रो दोकानको लागि यति धेरै हेल्प सहयोग पुऱ्याउनु भएको छ, यहाँलाई चाहिँ विशेष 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 त्यसै खुवाउँछु नानी।
ल हजुर। अनि आज यो यहाँ विङ्स पनि रहेछ नि
विङ्स त मेरो सबै एभ्रिडे हुन्छ नानी, एभ्रिडे हुन्छ।
है?
यहाँनिर जति पनि भएको योभन्दा यो एकदम यो यहाँनिर जति पनि भएको आइटम नानी योभन्दा बढी नै एभाइलेबल चाहिँ एभ्रिडे।
अनि कान जिब्रो? यो ओहो है, कस्तो राम्रो पो रहेछ त हेर्नु त।
ल हजुरले एकदमै मजाले, हजुर मजाले यो अहिले मात्र होइन नानी, एभ्रिडे जहिलेदेखि जहिलेदेखि हाम्रो यहाँ मेयर साहबले यति धेरै यो समाचार गरिदिनु भयो यहाँनिर होइन, यहाँनिर चेन्ज गर्नुभयो नि, त्यहाँदेखि अब राम्रो राम्रो मान्छे आउनुहुन्छ, त्यसको लागि पनि हामी तयारीमा बस्नुपर्ने हुन्छ बाबु।
आमामा, एभ्री डे जहिले। हजुर, हजुर। यो तपाईँकोमा मात्रै हो कि नाङ्लो सेट अरूकोमा पनि छ यहाँ 11वटा पसेर?
त्यो त मलाई त त्यो थाहा भएन बाबु, मेरोमा त छ नानी, सायद अरूकोमा चाहिँ अब हजुरले खिच्दै जानुहुन्छ होला, मेरोमा चाहिँ छ, अरूमा छ छैन म चाहिँ भन्न सक्दिनँ।
हजुर, तपाईँकोमा मैले हो ए।
अनि यहाँ चाहिँ आज बन्द छ त, कता जानुभएछ?
ए उहाँ दिदी त्यो त थाहा भएन बाबु।
होइन, तपाईँ छिमेकी होइन र?
छिमेकी भए पनि नानी आफ्नो पर्सनल काम हुन्छ।
ए होइन, आज म आइनँ भनेर खबर गर्नु भएन?
कसरी भन्छ बाबु, कहाँ के होला उहाँहरूको आफ्नो समस्या।
त्यहाँ बाजे त मजाले डान्स गर्दै हुनुहुन्छ नि।
ए बाजे त अनि यहाँको हाम्रो एउटा मूर्ति, नो मूर्ति, उहाँ चाहिँ बिना पैसाको इन्टरटेनमेन्ट सबैलाई दिनुहुन्छ, रमाइलो।
हिरो हिरो हो? ए बिना पैसाको यहाँनिर?
हजुर, तर के गर्नु, मेरो बाजेलाई कसैले 20 रुपियाँ पनि दिनुहुन्न सहयोग।
हजुर हजुर।
उहाँ मेरो बाजेलाई कसैले पनि 20 रुपियाँ पनि दिनुहुन्न सहयोग।
किन?
अब हजुरले दिनुहुन्न, अरूले कसले दिएला त?
होइन, म त जहिले आउँछु र चिनिरहेको छु, त्यही भएर होला नि।
चिन्ने ठुलो कुरा नानी, सहयोग पनि गर्नु पऱ्यो नि बाबु।
चिन्नु अब 100चोटि आउँछ, अब 100चोटि दिँदा त पुगेन। अस्ति त दिन्थेँ उहाँलाई, म दिन्थेँ।
ल बस नि बाबु,
ल भाइ बसौँ।
हेर हामी मिडिया बोल्दै गर्छ, बस्नु पनि भन्नु छोडिदिन।
ए हुन्छ, त्यसो भन्नु तपाईँको त काम हो नि त।
कहाँ चाहिँ होइन भन्नै पऱ्यो बाबु होइन।
अनि हाम्रो बाको डान्स कस्तो लाग्छ त हजुरलाई?
बाको डान्स कस्तो लाग्छ? बालाई डान्स सिकाएको मैले।
ए तपाईँ डान्स कोचर पनि हो?
ल एकदमै कोचर काचर मैले सिकाएको उहाँलाई। तर के गर्नु, कति स्टेप चलाऊ भन्छ, चलाउँदै चलाउँदैन।
स्टेप चलाउनु है?
ओ हेर न, खालि यही मात्रै गर्छ, पखेटा मात्रै। उसले चाहिँ मेरो फिला पखेटा छ भनिदिएको क्या।
अन्त ए तपाईँको त होइन, कुखुराको
ए सरी सरी, हो नानी हो।
होइन?
उहाँ स्माइल दिएर बस्नुहुन्छ नानी पनि, जानु न है त्यता पनि अलिअलि।
ए यता ज्योति छ। ज्योति, सेवा र नमस्कार।
उहाँलाई पनि आज विशेष
नमस्कार।
आज विशेष गरी तपाईँले के धेरै बेच्नुभयो?
आज त त्यस्तो खासै बिक्री छैन हौ दाइ, आज त्यति छैन मान्छे।
हजुर, हो र? अनि तपाईँकोमा चाहिँ नाङ्लो सेट छ कि छैन?
छैन।
छैन। उहाँ राधा दिदीकोमा त, ए राधा होइन, के पो, राधै हो।
दाता
राधा
राधा दिदीकोमा त नाङ्लो सेट रहेछ, एउटा बेची पनि सक्नु भएछ नि।
ओके ल, मेरो मिडिया सरलाई दिन्छु।
तपाईँ मलाई त उहाँले त झन् थकाली खाना त फ्रीमा खुवाउनुहुन्छ अरे। तपाईँ मलाई के फ्रीमा खुवाउनुहुन्छ?
चटपटे
चटपटे 50 रुपियाँ त लिनुहुन्न नि।
दिनुभयो भने लिन्छु।
नमस्कार नमस्कार।
ल
ल कैँची कट हो यो?
कैँची कट,
ल गुड गुड, दामी।
कैँची कट।
ल उहाँको नाम चाहिँ के पो हो?
रामे दाइ।
रामे दाई हो कि बामे दाई?
ल
रामे दाई हो। ए ल, मेरै नाम रहेछ उहाँको है।
तपाईँको के पो भन्छ?
मेरो मिता, मेरो मिता हौ, मिता। ल मित भनेपछि आज तपाईँले सबभन्दा धेरै के बेच्नुभयो ज्योतिजी?
मित मित। आज केही बेचेकै छैन, केही बेचेको छैन भन्दा पनि चटपटे बेचेँ, दुईटा तिनवटा।
तिनवटा मात्रै? बिहानदेखि बेलुकासम्म तिनवटा मात्रै? किन त्यस्तो भयो आज?
आज मान्छे नै छैन हौ।
हो, अह ल, कोही बेला यस्तै पनि हुन्छ।
हजुर
नबोल त्यस्तो मिडिया।
होइन, यसो नि त, अब व्यापार भनेको कहिले हुन्छ कहिले हुँदैन, जहिले तहिले पनि कहाँ राख्नु त।
ओहो हो ओहो हो, यस्तै हो।
NS bank.
NSC bank भनेपछि तपाईँको भित्र देखाउनु पऱ्यो। आज बहिनीको चाहिँ तिनवटा चटपटे मात्रै बिक्री भयो अरे भने। ओहो ल हो रहेछ। भनेपछि मोमो सेकुवा सबै छ, एभ्रिथिङ ओके। यतापट्टि हाम्रो दिदी चिया चाट्दै हुनुहुन्छ तपाईँ।
म त चिया चाट्दैछु त।
नमस्कार दिदी।
नमस्कार, यो चियासँग अरे हेरेर
हजुर हजुर, ठिक छ ठिक छ। आज चिया तातो तातो, गर्मीमा चिया तातो कस्तो लाग्छ तपाईँलाई?
मलाई त झन् इम्पोर्टेन्ट, झन् मलाई त यो चिया त नभए हुँदैन।
गर्मीमा चिसो भन्दा तातो खानु अरे नि होइन? तपाईँ चाहिँ गर्मीमा के धेर खानुहुन्छ?
म त गर्मीमा त झन् गर्मी नै कुरा खान्छु।
है, र त्यही भएर तातो चिया चाट्दै हुनुहुन्छ।
चाट्दैछु चिया
अब पिउँ भने त तातो भइहाल्छ होइन, चाट्नै पर्छ।
पिउँछ है, बडो चाटेर सुरुप सुरुप गर्दै।
हो ल सही। ओके, थोरै ठटौलिनु भयो आमा। अनि आमा आज तपाईँको यो खाजा घरको नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अनि हो नि, यो चाहिँ मेरो खाजा घर चाहिँ मन्जु खाजा घर।
उहाँ चाहिँ तपाईँको श्रीमान।
श्रीमान,
उहाँले चाहिँ अहिले
ओ श्रीमान इधर हेर।
के बनाउँदै हुनुहुन्छ उहाँ? के बनाउँदै हुनुहुन्छ?
श्रीमानले आलुको भुजिया भुट्नुहुन्छ अरे हौ आज।
अनि उता चाहिँ उहाँ पल बुहारी।
ऊ त बुहारी, कान्छी बुहारी मेरो।
ए कान्छी बुहारी। ल सेवारो नमस्कार है दुवैजनालाई। ओके, अनि आमा आज सबैभन्दा धेरै तपाईँले के बेच्नुभयो तपाईँको दोकानमा?
आज त खै के बेचे भन्नु नानी, आज खोइ मान्छे नै छैन बाबु, के गर्नु, आज त मान्छे नै छैन।
होइन, अब यो बर्खा लाग्यो कोही बेला यस्तै हो, खेतीपातीतिर लाग्छ।
अब यस्तै हो नि, अब खेतीपातीतिर मान्छे लाग्छ होइन, अब गाउँघरमा त्यस्तै त हो नि। अब पानी पर्न थालेपछि अब बर्खामा अब सबैजना आफ्नो आफ्नो खेतीपातीमा लाग्छ, अब कोही देश विदेश जानेहरू हुन्छ होइन।
अहिले यो welcome टावरमा टहरामा तपाईँहरूको यो सबैभन्दा धेरै के बिक्छ दिदी यहाँनिर यो 11वटै दोकानभित्र?
11वटा दोकानमा त खै यसो हेर्दाखेरि त अहिले त प्रायः गरेर सेकुवै बिकेको देख्छु हौ म त।
सेकुवै है? अनि सेकुवा प्लस के खानुहुन्छ त?
सेकुवाको प्लस त अब के छ ऊ टुबक स्टिम, अहो, अनि त्यहाँदेखि अर्को के भन्छ अरे गोर्खा स्ट्रङ, त्यस्तो पनि जान्छ त।
ओ ओहो, मादक पदार्थ।
अनि हल्का फुल्का, अनि त्यहाँदेखि चाहिँ अनि तोङबा, अनि त्यसमा नेक्स्ट टाइममा चाहिँ अब त्यो चटपटे सटपटे त्यही हो। अब कोही शाकाहारी आयो भने मोमो सोमो त्यही हो, चटपटे।
भनेपछि तपाईँको खाजा घरको नाम चाहिँ के अरे दिदी?
मन्जु खाजा घर।
मन्जु खाजा घर। ल ल ठिक छ।
तर उयो नै ल्याएको छैन, बोर्ड ल्याइदिएको छैन यहाँ।
तपाईँको नामै मन्जु हो?
मेरो नामै मन्जु।
ओके दर्शकवृन्द, यति बेला मन्जु खाजा घरमा चाहिँ उहाँ आमाको नाम हो। यहाँ आइदिनु होला, चाखिदिनु होला।
हुन्छ।
चटपटेदेखि के के पाउँछ त भनिदिनु नि त हाम्रो दर्शकहरूलाई।
यहाँ चाहिँ यहाँ मेरोमा सुरुमा मोमो, थुक्पा, चाउमिन, अनि निङ्गार, रक्सी, तोङबा, बियर, चटपटे, आलु निम्की, पानीपुरी, अनि मानिलिउँ यो के भन्छ भोटमास, सुकुटी, सुकुटी दुई खाले, लाङ्स्याको खानेलाई पनि त्यही अनुसारले आट्यारेका ल हौ।
हजुर, सबै। हट, लाङ्सा त नभन्नु न।
अनि राँगाको पनि हो नि, अनि हाँकी हो अहिले त, हो साँच्चै हाँकी अहिले खाँदैन त्यसरी।
हो, ठिक छ, भनिहाल्नु।
अनि चना, चिउरा, अन्डा त्यस्तै छ।
भनेपछि धेरै आइटम छ है तपाईँको?
अनि चिसोमा चाहिँ सबै कुरो नै छ।
सबै छ है।
चिसोमा त अब भन्नै परेन।
यो तपाईँले पिइराख्नु भने चाहिँ चिया हो नि होइन?
म त 24 घन्टा। भैयालाई के फेरि यसो हेर्दा गोल्डन भएको जस्तो पनि देख्ला, फेरि त्यो चाहिँ नभन्नु होला।
मेयर साहबले पिएको जस्तो त होइन नि।
होइन नि, हो।
मेयर साहबले पनि ग्रिन टी पिउँदाखेरि बियर पियो भने आउला नि फेरि, त्यस्तो तपाईँलाई नि कमेन्ट
मैले फेरि फिका चिया खाँदैछु है भन् लास्टमा त फेरि गोल्डन वाक भन्ने भने
होइन? मेयर साहबले पनि यस्तै ग्रिन टी पिउँदाखेरि होइन बियर होइन, ग्रिन टीको धेरै उयो भएको थियो होइन, तर यो चाहिँ ग्रिन टी होइन, चिया चाहिँ हो।
अनि यो चिया हो।
मेयर साहबले चाहिँ चिया ग्रिन टी पिउँदा।
यो चाहिँ म चाहिँ 24 घन्टा नानी, म त यो त चिया त।
ओके, भनेपछि तपाईँकोमा धेरै चिज पाउँछ हो होइन? हस् त दिदी, धन्यवाद।
ल ल नमस्कार।
तपाईँले भनिदिनु भयो, ग्राहकहरूलाई बोलाइदिनु भयो होइन, सबै कुरा पाउँछ भन्नुभयो।
बोलाइदिनुहोस्। सबै कुरा पाउँछ। पछि पछिदेखि त आलुचप पनि हुन्छ यहाँ। आलुचप पनि मेरो पहिला पहिला बनाउँथेँ म, अहिले चाहिँ गर्मीले गर्दा आलुचप चाहिँ बन्द गरेको।
ए गर्मीले चाहिँ किन दिदी?
आलु बिग्रिन्छ, चप जाडोमा मात्रै प्रायः गरी बिक्री हुन्छ नि त, त्यस भएर।
ए ओ हस् त दिदी, धन्यवाद।
अनि फेरि भोलि पर्सि त माछा चपहरू हुन्छ मेरो।
ए माछा चप पनि हुन्छ? मलाई नि खुवाउनुहुन्छ नि?
खुवाउँछु नि, यहीबाट अर्डर हिँड्नुहुन्छ भाइ, यहाँ माछा चप भन्छु र खुवाइदिन्छु नि।
हजुर। हो के, ढाँट्नु भएको त होइन नि?
हो नि। कहाँ कहाँ ढाँट्छ हौ, यस्तो बुढी मान्छे भएर ढाँट्यो भने त फेरि मारेन।
ल ल त्यति, ल धन्यवाद। ल ठिक छ, म आशा गर्छु भर पर्दिनँ है।
ल ल।
त्यसपछि यतापट्टि यो सिँढीहरू जुन सिँढी त्यसमा चाहिँ अहिले नयाँ आयो कन्सेप्टहरू आएको यो जुन
आदरणीय दर्शकवृन्द, यति बेला यो SDS rock गार्डनभित्र म प्रवेश गरिसकेको छु। दर्शकवृन्द, यहाँ भर्खरै पनि दृश्यमा देखिराख्नु भएको यो हात, यो हातको औँलामाथि एउटा परेवा उडेर बसेको छ। यो चाहिँ विशेष गरेर है SDS rock गार्डनभित्र रहेको छ। र यति आज चाहिँ म यो रक गार्डनभित्रको के रहेछ, कस्तो रहेछ भन्ने विषयमा म यहाँलाई देखाउन चाहन्छु। र यसरी मजाले चाहिँ यो रक गार्डनभित्र चाहिँ टालीको यो इन्टरलक छापिएको छ। यो रक गार्डन भनेर SDS rock garden भनेर त्यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ अगाडि। यतापट्टि म यहाँहरूलाई मोडाएँ। र यो SDS rock गार्डनभित्र चाहिँ यसरी इन्टरलक छापेर चाहिँ यहाँनिर हिँड्नमा सहज बनाउनु भएको छ। जस्तै वृद्ध बालक अनि यसरी ठेला गाडा, किनकि यहाँ चाहिँ घुम्दा चाहिँ यसरी व्हिलचेयरवाला पनि वृद्ध आमा बुवा यसरी अपाङ्ग असहाय हिँड्न नसक्ने यस्तो उहाँहरू व्हिलचेयरद्वारा पनि यस पार्कलाई चाहिँ भ्रमण गर्नु सकोस् भन्ने हिसाबले चाहिँ सचेत धराने समूहका आदरणीय दाईहरूले चाहिँ यसरी यो पार्क निर्माण गरिसक्नु भएको छ र गर्दै हुनुहुन्छ र यसरी मेन्टेनेन्स हुँदैछ, ठाउँ ठाउँ अलिअलि काम छ। र विशेष गरी यो एचडिएस रक गार्डन चाहिँ अब केही दिनमा नै नगरलाई हस्तान्तरण हुँदैछ भन्ने जानकारी पाएछ। र यति बेला चाहिँ
आदरणीय दर्शकवृन्द, यो बिहानैको यो फुलहरू फुल फुलेर यसरी ढकमक्क यो श्रम संस्कृति पार्कमा यसरी भइरहेछ। यहाँ चाहिँ हाम्रो आदरणीय बाजे राम वनेम लिम्बू बाजे है, उहाँले चाहिँ रोप्नुभएको यो बगैँचामा यो फुलहरू चाहिँ फुलाउनु भएको छ है, सेतो रातो विभिन्न किसिमको यहाँ फुलहरू चाहिँ आँपको बोट बिरुवाहरू पनि यसरी ठुल्ठुलो भएको छ। यसरी यो चाहिँ बिरुवाहरू मजाले यसरी यो चाहिँ यो फुल चाहिँ रोप्नु भएको छ। यसरी मजाले फुलिरहेछ। दर्शकवृन्द, यहाँ चाहिँ यो फुलमा चाहिँ अहिले ठ्याक्कै घाम पनि परेको छ। अनि अल्छे छेपारो चाहिँ यसरी सुत्दो रहेछ कि। छेपारोको कथा भन्थ्यो है, अब रातभरि चाहिँ म बिहान जाडो हुन्छ अरे, अनि बिहान भएपछि चाहिँ ल भोलि बिहान चाहिँ म यो घर बनाउँछु भन्थ्यो अरे छेपारोलाई। यो छेपारोको कहिल्यै घर हुँदैन अरे, हेर्नु त। छेपारोको कथा जस्तो भन्थे पहिला हाम्रो बाउ बाजे पिता पुर्खाहरूले, र अहिले ठ्याक्कै त्यही भइरहेछ। हेर्नु, छेपारा यहाँ एउटा चाहिँ ठ्याक्कै घाम लागेर चाहिँ मजाले सुतिरहेछ, भुँडी पल्टाएर पुछार तन्काएर है, ठाडो पारेर टाउको। यति बेला यो छेपारा भन्ने जात चाहिँ साह्रै अल्छे। अनि अब अहिले दिनभरि घाम लागेपछि बिर्सिहाल्छ रातिको जाडो, अनि फेरि राति भएपछि जाडोले काम्छ अरे, कामेपछि चाहिँ भोलि बिहान भएपछि म घर बनाइहाल्छु भन्छ अरे। त्यस्तै सैपरी आज नेपालमा पनि दिनभरि क्यारम बोर्ड खेल्ने, अनि दिनभरि डुली हिँड्ने, अनि भोलि चाहिँ म त्यो काम गर्छु भनी हिँड्ने चाहिँ यही छेपारा जस्तै हो। छेपाराको कथा है भनेर चाहिँ बुझिन्छ। र यो छेपारा जस्तो अल्छे चाहिँ हामी नहौँ। यो छेपारा भन्ने चिज चाहिँ यस्तो हो कि, तर यो एउटा जनावर हो, यसले किरा फट्याङ्ग्रा खान्छ, तर उसले चाहिँ यो छेपाराले चाहिँ खानेकुरा भेटिरहन्छ। मान्छेले चाहिँ काम गरेन भने खानेकुरा बन्दै भेट्दैन। अनि यो देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला यो छेपारा न यो हल्लिन्छ न चल्छ। हेर्नु न, यत्रो मैले फुलमा हल्लाइरहेको छु, यत्रो खिचिरहेको छु, बोलिरहेको छु है, यो भाग्दैन पनि। उसलाई जबसम्म छुइँदैन, जबसम्म दुख्दैन तबसम्म भाग्दैन। मान्छेलाई नि जबसम्म दुःख पर्दैन तबसम्म हल्लिँदैन, चल्दैन है। दुःख पर्छ अनि त्यहाँदेखि मान्छे पनि यसरी हिँड्छ, डुल्छ। त्यस्तै यो छेपारा यति बेला हेर्नु नि, यो पुछार छुँदा पनि भाग्दैन, यो पुछार छुँदा नि भाग्दैन। ए ल, अहिले चाहिँ भाग्यो। यति बेला यी छेपाराहरू चाहिँ यो छेपारा भन्ने जात, यी हेर्नुहोस्,